ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलिक दर्शन अन्तर्गत साधनापादको दोस्रो अध्यायको हामी 54-55 नम्बर सूत्र अर्थात् चाहिँ नि प्रत्याहारकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यसलाई अलिकति हामीले समय दिनै पर्ने हुन्छ, किनकि यो अब यसपछि हामीहरूको धारणा, ध्यान, समाधि, अब त्यतातिर त्यो बाटो हिँड्नुलाई साह्रै गाह्रो हुन्छ, असाध्यै असाध्यै कठिन गाह्रो। अब त्यहाँ कुनै पनि शब्दले, कुनै पनि व्याख्याद्वारा त्यो बुझ्न बुझाउनु गाह्रो होइन कि असम्भव जस्तो हुन्छ। त्यसकारण पनि यो प्रत्याहार चाहिँ यो एउटा यस्तो चाहिँ एउटा माध्यम, यो एउटा यस्तो चाहिँ ढोका हो, भर्याङ हो, पुल हो। राम्रोसँग हामीले यसलाई बुझ्यौँ भनेदेखि हामीहरू अनि त्यसपछि हामीहरूको धारणा, ध्यान, समाधिको लागि चाहिँ नि कुनै कठिन त्यो हुँदै हुँदैन, सजिलैसँग हामीहरू अगाडि बढ्न सक्छौँ, त्यो यात्रा गर्न सक्छौँ। त्यसबाट हामीले चाहिँ नि अब यहाँ प्रत्याहार भन्नुको अर्थ यहाँ हामीले अन्तर्जगत चाहिँ नि जस्तो हामीहरू चाहिँ नि अब के छ भने बहिर्जगतको यात्रा गरिरहेको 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 अनादिकालदेखिबाट कैयौँ जन्मदेखिबाट गरिरहेको यस्तो संस्कार छ, यस्तो बानी छ, यस्तो आदत छ। अहिले चाहिँ अब हामीले यो बहिर्जगतभन्दा अन्तर्जगत धेरै शक्तिशाली छ, अति सुन्दर छ, त्यो बाटो हिँड्नै पर्छ भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै पनि चाहिँ अब हामी त्यो बाटो हिँड्न सकिरहेको हुँदैनौँ। किनकि चाहिँ नि अब बहिर्जगतमा चाहिँ सबै प्रष्ट देख्न सकिन्छ, यो प्रत्याहार चाहिँ अन्तर्जगतमा चाहिँ त्यहाँ देख्न सकिँदैन। त्यहाँ चाहिँ अन्दाजको भरमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ हामीलाई चाहिँ। एउटा त्यो भने अर्को चाहिँ नि हामीहरूको बानी जुन हामीहरूको चाहिँ सधैँ चाहिँ नि एउटा बानी, म सुरुमा चाहिँ नि मलाई राति चाहिँ नि भात खाएन भने निन्द्रै लाग्दै नलाग्ने, निन्द्रै नलाग्ने। अब गुरुकोमा गइयो, धेरै कुराहरू सिकियो, जानियो र धेरै कुराहरू चाहिँ गर्नु पर्दो रहेछ, पढ्नु पर्दो रहेछ, अभ्यास पनि गर्नु पर्दो रहेछ भन्ने कुरो पनि थाहा भयो। अब दिनभरि चाहिँ नि काम नगरिकन हुँदैन। अब राति या बिहानको समय नै आफूले समय मिलाउनु पर्ने हुन्छ। तर त्यो टन्न बेलुकी भात खाएपछि त के को राति उठ्ने, के को छिटो उठ्ने। अनि मैले विचार गरेँ यो भात धेरै खाएर नै चाहिँ यस्तो भएको, अब यो बेलुकी बेलुकी चाहिँ भात खानु छोड्नु पर्यो भनेर मैले चाहिँ नि कोसिस गरेँ। के को सक्नु नि, त्यो भात नखाइकन सुत्यो भनेदेखि त निन्द्रै नलाग्ने। खाएको छ भातको सट्टामा अरू अरू टन्न, कहिले रोटी, कहिले चाहिँ फलफुल, कहिले के कहिले के, कहिले दुधहरू, कहिले के टन्न खाएको छ। तर त्यो चाहिँ नि भात खाइरहेको चाहिँ त्यो बानी र त्यो आदत, त्यो संस्कारले निन्द्रै नलाग्ने। साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो। अनि त्यसपछि विचार गरेँ मैले, यो एउटा सामान्य चाहिँ नि मैले एउटा आदत, एउटा बानी, एउटा संस्कारलाई त मैले सुधार्न सकिनँ भने अब गुरुले बताउनु भएको यस्तो चाहिँ नि गहन र विशेष किसिमको चाहिँ अभियान अगाडि बढाउनु छ, कसरी हुन्छ त त्यो चाहिँ भनेर अनि मैले अठोट गरेँ। म चाहिँ अब यो भात चाहिँ म खाँदै खान्न, अब टक्कै खान छोडिदिन्छु भनेर अनि मैले चाहिँ भात खान बन्द गरिदिएँ। मैले चाहिँ।
भातको सट्टामा कहिले सागै साग खाने, कहिले दालै दाल खाने, कहिले रोटी मात्रै खाने, कहिले आलु मात्रै खाने। अब यस्तो किसिमको चाहिँ मैले रुटिनलाई मैले बदल्दिएँ, पुरै बदल्दिएँ मैले चाहिँ। सुरुको 3-4 दिन त म करिब करिब सुतिनँ भने पनि हुन्छ, निन्द्रै नलाग्ने, निन्द्रै न बडा मुस्किलले जस्तै परिस्थिति आए पनि मैले अठोट गरिसकेको थिएँ कि म अब यो बानीलाई म एकदम एकदम बदलेरै छाड्छु। यो बानी बदलेन भने त अब मैले चाहिँ नि गुरुको जुन अभियान हो त्यसलाई त मैले केही गर्नै सक्दै सक्दिनँ। मैले चाहिँ त मैले यो गर्नै पर्छ भनेर अठोट गरिसकेको हुनाले मैले 3 दिन जति त साह्रै कष्ट भयो, गाह्रो भयो, शरीर भारी हुने, निन्द्रा नलागेपछि दिनभरि झप्प झप्प हुने। अनि 4 दिन नाग्दै गएपछि त्यसपछि अलिक सजिलो हुँदै गयो। अनि 5 दिन 6 दिन नागेपछि त सजिलो, केही फरकै फरकै नहुन, जे खाए पनि बस पेट टन्न भरे पनि भयो। अनि 6-7 दिन 8-9 दिनपछि त यति सजिलो भयो, यति सजिलो भयो कि अब त भात खानै इच्छा भएन। त्यसपछि त यी भात खायो कि त जिउ भारी जस्तो हुने, भातको सट्टामा चाहिँ अरू फलफुलहरू खाएको छ, तरकारीहरू खाएको छ भने शरीर त फुर्ती हुने, हल्का हुने। अनि त्यसपछि चाहिँ मैले भात खाँदै खाइनँ, खाँदै खाइनँ, खाँदै खाइनँ। मैले करिब करिब म 2 वर्ष जति त मैले चामलको एउटा गेडा पनि मुखमा हालिनँ मैले चाहिँ। यस्तो हल्का शरीर। अन्त राति चाहिँ त्यसपछि त कहिले 12 बजी उठेर त्राटक गर्ने, कहिले ध्यान गर्ने, कहिले प्राणायाम गर्ने। अब टन्न खाएको अवस्थामा पो प्राणायामहरू, ध्यानहरू, त्राटक गर्नु भएन त। अब खास हल्का खाएको छ, अन्त 12 बजेपछि त त्यो त पचिहाल्दो रहेछ, खाली हुँदो रहेछ। अन्त निदाउनु पनि नपर्ने, सुत्न पनि नपर्ने, निन्द्रा पनि पुगिसकेको हुन्थ्यो। अनि कहिले 12 बजी उठ्यो, कहिले 1 बजी उठ्यो। अनि त्यसपछि चाहिँ कहिले चाहिँ बिन्दु त्राटक, कहिले ज्योति त्राटक, कहिले त्यो चन्द्रमाको चाहिँ त्राटक, कहिले चाहिँ नक्षत्रको त्राटक। त्राटक खुब गर्थेँ म त्यतिखेर चाहिँ, त्राटक चाहिँ खुब गर्ने, खुब गर्ने चाहिँ। अनि सूर्य त्राटक पनि गर्ने, अनि ध्यानहरू पनि गर्ने। किनकि अब राति धेरै सुत्नु नपरेपछि त अब समय त बिताउनु पर्यो नि त। कि त कुनै पुस्तकहरू जुन चाहिँ नि पढ्न नभ्याएको, अब हरिद्वारतिरबाट चाहिँ किनेर लिएर आएको हुन्थेँ मैले पुस्तकहरू, यहाँ पाउँदैन थियो योगको पुस्तकहरू। अनि कोही कोही त असाध्यै बुझ्नै गाह्रो भएको त्यस्तो पुस्तकहरू पनि अनि उठ्यो पढ्न थाल्यो। अनि त्यहाँदेखि त अनि विशेष विशेष प्राणायामहरू गर्यो, विशेष व्यायामहरू गर्यो। अब यसरी चाहिँ मैले राम्रो अवसर पाएँ मैले आफूलाई आमूल रूपान्तरण परिवर्तन गर्नको लागि चाहिँ। यदि मैले त्यो नगरेको भएदेखि आज सायद म आज यसरी चाहिँ जुन योगको उच्च कोटिको चाहिँ प्रत्याहारको जुन अहिले म व्याख्या गर्नलाई तयारी गरिरहेको छु, यो सम्भवै हुने थिएन, सायद चाहिँ सम्भवै हुने थिएन। त्यो यसरी चाहिँ हामीहरूले बानी भनेको, आदत भनेको, संस्कार भनेको त्यो यस्तो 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 चाहिँ त्यो कि त्यो जीवनभर थाहा छ यसले फाइदा गरेको छैन, यसलाई यो बानी र आदतलाई छोड्यो भने मलाई फाइदा हुन्छ, म निरोगी पनि हुन्छु भन्ने कुरा पनि थाहा हुँदा हुँदै पनि त्यो लागेको बानी चाहिँ छोड्नु त एकदमै एकदमै असम्भव। अब हामीले सोच्छौँ त्यो लागु पदार्थ सेवन, जस्तो रक्सी, जाँड रक्सीहरू चाहिँ सेवन गर्ने, गाँजा भाङ धतुरो सेवन गर्ने, ड्रग्सहरू सेवन गर्ने, अब तिनीहरूले त अब छोड्दै छोड्दैन, छोड्नै सक्दैनन् भनेर हामीहरू चाहिँ नि उनीहरूलाई औल्याउँछौँ हामी चाहिँ नि। तर त्यो ड्रग्स खाने, त्यो रक्सी खाने, चुरोट बिडी खैनी खाने जुन चाहिँ संस्कार हो, बानी आदत हो, त्योभन्दा पनि खतरनाक खतरनाक चाहिँ बानी आदत चाहिँ हामीले बनाएर राखेको हुँदो रहेछ। त्यो हामीलाई थाहै हुँदैन। हामीले सोच्छौँ मैले त रक्सी खाएको छैन, मैले त चाहिँ कुनै पनि चुरोट बिडी खैनी खाएको छैन, म त कुनै पनि चाहिँ ड्रग्सहरू खाएको छैन भनेर चाहिँ आफू चोखो जस्तो सोच्दो रहेछौँ हामीले। तर जसरी अगाडि मैले भने नि, भात नभई नहुने, भात त नभई हुँदै नहुने, त्यो पनि त त्यो एउटा रक्सी खानेको जुन बानी आदत हो त्यस्तै त हो नि त त्यो पनि त। अनि पछि मैले एउटा लत भन्ने एउटा लेख पनि लेखेँ मैले चाहिँ। लत भन्ने चाहिँ नि यस्तो खतरनाक चाहिँ बानी हुँदो रहेछ। अब कसैलाई चाहिँ नि त्यो सिरियल हेर्ने लत लाग्यो। अब चाहिँ त्यो सिरियल हेर्न थालेपछि चाहिँ नि सबै बितेर बिताएर सबै चाहिँ नि आफूले देख्दा देख्दै यो मैले चाहिँ नि यसको सट्टामा त्यो काम गरेँ भने मलाई फाइदा छ, यसो गरेँ भने फाइदा छ भन्ने कुरो थाहा हुँदा हुँदै पनि चाहिँ मरिगए त्यो चाहिँ नि सिरियल हेर्न छोड्दै छोड्ने, छोड्दै नछोड्ने। कोही फिल्म हेर्ने, कोही सिरियल हेर्ने, कोही चाहिँ पुस्तक पढ्ने, पुस्तक पढ्नै पर्ने पढ्नै पर्ने। कसैलाई चाहिँ घुम्नु पर्ने, फेरि चाहिँ घुम्नै पर्ने घुम्नै पर्ने। कसैलाई चाहिँ त्यो लाउनुको शौखिन, फेरि कसैलाई खानाको शौखिन, कसैलाई के कसैलाई के, यस्तो यस्तो चाहिँ लतहरू बसाएको हुँदो रहेछ मान्छेले कि त्यसले नै चाहिँ आफूलाई बाँधेर कहीँ दायाँ बायाँ यताउता चाहिँ कुनै पनि केही पनि गर्न सक्ने त्यो सुनौलो अवसरलाई पनि हामीले गुमाउन पुग्दा रहेछौँ हामी चाहिँ। भने लत भन्ने कुरा त्यस्तो खराब हुँदो रहेछ, लत भन्ने कुरा त्यस्तो नराम्रो हुँदो रहेछ। जसरी चाहिँ एउटा जाँड रक्सी, चुरोट बिडी खैनी, ड्रग्सहरू खाने मान्छेहरू चाहिँ यो त एकदम एकदम योभन्दा नराम्रो त केही छैन भनेर जुन हामी सोच्छौँ भन्छौँ, उनीहरूलाई हामी अलिकति अलिकति अर्कै दृष्टिकोणले हेर्छौँ। तर जब कुनै मान्छे चाहिँ कुनै पनि लतमा एकजना चाहिँ उमेर निकै भइसक्यो, घरमा आफ्नो श्रीमती छ, करिब करिब 4-5वटा चाहिँ छोरी छोरी चाहिँ घरमा छ। अब त्यो मान्छे चाहिँ अर्को एकजना विधुई हुनुहुन्थ्यो, उहाँको श्रीमान चाहिँ बितिसक्नु भएको थियो, तर छोरी उहाँको पनि 4-5जना छोरी छोरी नै थियो। घरमा श्रीमती छ, त्यत्रो छोरीहरू छ घरमा चाहिँ बथानै छ। अब त्यो विधुई चाहिँ अब चाहिँ श्रीमती चाहिँ को पछि चाहिँ लाग्न थाल्नुभयो उहाँ चाहिँ। अलिकति चाहिँ त्यो समाजमा हृष्टपुष्ट हट्टाकट्टा मान्छे हो उहाँ चाहिँ। अनि यस्तो लाग्नुभयो, यस्तो लाग्नुभयो, यस्तो लाग्नुभयो, उहाँ दुईवटा श्रीमती। अब मान्छेलाई एउटा श्रीमती पाल्न कति गाह्रो छ, दुई दुईवटा श्रीमती अब चाहिँ हुँदाहुँदै त्यो दुईवटा श्रीमतीले नै भएन उहाँलाई चाहिँ। त्यो दुईवटा श्रीमती पछि पनि अरू कुनै पनि चाहिँ यसो चाहिँ केटीहरू या कोही त्यस्तो किसिमको चाहिँ देखेको त बस उसको पछि लागिहाल्ने हो चाहिँ। हुँदाहुँदै हुँदाहुँदै उहाँको त्यो लत बढ्दै गयो, उहाँको त्यो लत बढ्दै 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 गयो, बढ्दै गयो। र पछि गएर चाहिँ एउटा यस्तो घटना घट्यो, यस्तो घटना घट्यो। एकजना एकदम वृद्ध महिला, उहाँ करिब करिब 80, 85, 86 पनि नागिसकेको चाहिँ निकै वृद्ध महिला, प्राण गइरहेको थिएन, उहाँ पुरै मृत्युशैयामा चाहिँ हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि कुनै पनि समय उहाँको प्राण जान्छ भनेर दिनरात चाहिँ नि त्यहाँ मान्छेहरू कुरेर बस्ने गर्थे।
कतिखेर प्राण जान्छ, कतिखेर प्राण जान्छ, तर प्राण चाहिँ नजाने, चाहिँ प्राण चाहिँ गइरहेको अवस्था थिएन। र अहिले हो कि भरे हो प्राण जान्छ भन्ने त्यो अवस्थामा भयो कि त्यस्तो वृद्ध महिला, मृत्यु समयमा बसेको महिलामाथि पनि एक दिन त उनी चाहिँ नि आक्रमण गर्न गएछन् उनी चाहिँ। अब त्यहाँ त चाहिँ नि त्यो बिरामीको लागि चाहिँ कुर्न बस्ने मान्छेहरू चाहिँ हुन्थे त्यहाँ चाहिँ त। एकछिन खाली भए पनि एकछिनपछि त कोही न कोही त आइहाल्थ्यो त्यहाँनिर। अनि त्यो दृश्य देखेपछि चाहिँ नि त्यसले यति अपमान, यति अपमान र यति बदनाम भयो, यति बदनाम भयो, यति बदनाम भयो, समाजमा मुखै देखाउन गाह्रो भयो। अब उहाँलाई चाहिँ कसरी मुख देखाउने अब त्यो त्यहाँभन्दा निकृष्ट, त्यहाँभन्दा चाहिँ पतन, त्यहाँभन्दा नराम्रो अरू के हुनसक्छ? त्यस्तो चाहिँ नि अतिशय अतिशय त्यस्तो निष्कर्म गर्न चाहिँ नि प्रेरणा दिने त्यो बानी होइन र, त्यो आदत होइन र, त्यही संस्कार होइन र, त्यही लत होइन र। अनि त्यसपछि चाहिँ नि उहाँलाई जब समाजमा मुख देखाउन गाह्रो भएपछि अनि त्यसपछि चाहिँ नि उहाँ हामी सँगसँगै चाहिँ गुरु कहाँ जान थाल्नु, आश्रम जान थाल्नुभयो। बल्ल बल्ल चाहिँ नि, किनकि बाहिर त मुख देखाउनै चाहिँ नि लाजै मर्दो भयो। अनि अब त्यहाँ आश्रममा गएपछि त अब त्यहाँ त अब यता आश्रममा गएपछि धर्म कर्म पनि हुने भयो, गुरुको दर्शन पनि हुने भयो, गुरुबाट शिक्षा पनि पाउने भयो। अनि यतापट्टि चाहिँ जुन समाजलाई मुख देखाउनु चाहिँ गाह्रो थियो त्यो पनि अब सजिलै भयो, लुकाउन, लुकेर बस्न, लुकाउनु त्यो पनि सजिलै भयो। र अब अरूले जस्तै किसिमको चाहिँ उहाँले कतिको प्रगति र उन्नति गर्नुभयो अध्यात्म क्षेत्रमा, त्यो त अब हामी भन्न सक्दैनौँ, उहाँको आफ्नो निजी मामला कुरा हो। भने यस्तो किसिमको चाहिँ एकजना मान्छे हामीले आँखाले देखेको, भोगेको भने लत भन्ने कुरा त्यति खतरनाक हुँदो रहेछ। लत भन्ने कुरो, संस्कार भन्ने कुरो, बानी भन्ने कुरो, आदत भन्ने कुरा अब अधिकांश मानिसहरू एउटा श्रीमती र एउटा श्रीमान भयो भने भइरहेछ त, भइरहेको छ त। हामीहरूको चाहिँ नि पूर्वीय जगतमा चाहिँ नि हामीले एउटै पति र एउटै पत्नीबाट जीवनभर चाहिँ नि मात्रै होइन, साथ साथ चाहिँ जन्मसम्म हामी पति पत्नी बनौँ भन्ने चाहिँ त्यस्तो शर्त, त्यस्तो चाहिँ नि हामीहरूले सङ्कल्प गरेर चाहिँ नि दाम्पत्य जीवन बाँधिदिएको हुन्छ। त्यस्तो व्यवस्थाहरू, त्यस्तो चाहिँ किसिमको संस्कारहरू बनाएको हुन्छ भने अब यहाँ एउटा केटोले चाहिँ नि एउटा केटीलाई, एउटा केटीले एउटा केटोलाई अहिले त यस्तो चाहिँ नि विकृति चाहिँ हुँदै गयो कि छैनन्, पटक्कै छैन। अझ पहिला पहिला चाहिँ त एउटा चाहिँ नि श्रीमान चाहिँ नि उसको मृत्यु भयो भने त्यो उसको श्रीमती चाहिँ नि बाँच्नै सक्दैन थियो, बाँच्नै सक्दैन थियो। बढीभन्दा बढी बाँचे पनि 6 महिना। यदि कुनै कसैको श्रीमती बित्यो भने त्यो श्रीमान त ऊ बाँच्नै सक्दैन थियो। त्यस्तो किसिमको चाहिँ नि हाम्रो समाजमा त्यो चलन चल्ती चाहिँ नि चलेको अहिले हामीले दन्त्य कथा जस्तो पढ्नुपर्छ। हामीले चाहिँ एक आपसमा यति घनिष्ठ, यति घनिष्ठ कि त्यो दाम्पत्य उनीहरूको जीवनमा एक अर्कामा अलिकति पनि चाहिँ फरक छैन, अलग छैन। त्यस्तो पनि त हुँदो रहेछ, त्यस्तो पनि त हुन्छ भने त्यो त अहिलेको समयमा, अहिलेको अवस्थामा, अहिलेको समाजले त्यो त सायद कल्पना पनि गर्नु सक्दैन होला। त्यसको मतलब त्यस्तो कोही छैनन् भन्ने कुनै होइन, त्यो चाहिँ होइन। तर अहिले त्यस्तो खालको चाहिँ दाम्पत्य भएका मानिसहरू चाहिँ पाउनु गाह्रो छ, कम मात्रामा पाइन्छ।
भने यो बानी, यो आदत, यो संस्कार अहिले हामीलाई चाहिँ नि यहाँ प्रत्याहारको लागि चाहिँ हामी चाहिँ नि अब अदृश्य जगततिर चाहिँ नि हामीले चाहिँ यो बाटो हिँड्नुपर्ने हुन्छ। भने अब हामीलाई यस्तो बानी, यस्तो आदत, यस्तो संस्कार, यस्तो लत लागेको छ कि यो उज्यालोमा दौडिने, उज्यालोमै कुद्ने, यो झिलिमिलीमा दौडिने, झिलिमिलीमै कुद्ने, यसैमा रमाउने, यसैमा रम्ने कतिपय यस्ता योगीहरू छन्, कतिपय यस्ता चाहिँ आध्यात्मिक यात्रामा हिँडेका यात्रीहरू छन्। थाहा भइसक्यो गुरुबाट, अब हाम्रा यी सम्पूर्ण शास्त्रहरूबाट, धेरै अनुभव र अभ्यासबाट यो दृश्य जगतको तुलनामा अदृश्य जगत एकदम शक्तिशाली छ, शक्तिशाली हुन्छ। यो कुरो त सबैलाई, अधिकांश मान्छेलाई थाहा छ कि मेरो स्थूल शरीरभन्दा मेरो सूक्ष्म मन, सूक्ष्म शरीर त्यो कैयौँ कैयौँ गुणा शक्तिशाली छ भन्ने कुरा त सबैलाई थाहा छ। जस्तै अध्यात्मको अ पनि नजान्ने मान्छेले यति कुरा त बुझेकै हुन्छ, जानेकै हुन्छ। अझ अध्यात्मतिर अलिकति केही यात्रा गरिसकेपछि त्यो त प्रष्टसँग त थाहा हुन्छ कि यो स्थूल शरीर भनेको त त्यो सूक्ष्म शरीरको चाहिँ नि त्यो एउटा यन्त्र हो, यो चाहिँ रोबोट जस्तै एउटा यन्त्र हो। त्यो सूक्ष्म शरीरले उसले जे गर्न र गराउन चाहन्छ यो स्थूल शरीरले गर्छ र गरिदिन्छ। त्यसकारण चाहिँ नि यो स्थूल शरीर भन्ने बित्तिकै त्यो स्थूल जगत, सूक्ष्म शरीर अर्थात् मन भन्ने बित्तिकै त्यो सूक्ष्म जगत, यो सूक्ष्म शरीरको त्यो अदृश्य जगत नै यो स्थूल शरीरको चाहिँ स्थूल शरीरको सञ्चालक, व्यवस्थापक, स्रष्टा र सर्जक हो भन्ने कुरा त अलिकति मात्रै चाहिँ यस विधा र विषयमा चाहिँ कसैले चिन्तन गर्नु थाल्यो भने त्यो कुरालाई बुझेकै हुन्छ, जानेकै हुन्छ। तर बुझ्दा बुझ्दै जान्दा जान्दै पनि चाहिँ नि यो स्थूल शरीरभन्दा मन कैयौँ गुणा शक्तिशाली छ, कैयौँ गुणा शक्तिशाली हुन्छ भनेर बुझ्दा बुझ्दै पनि त्यही बानी, त्यही आदत, त्यही संस्कार, त्यही नराम्रो लत जुन यो जन्ममा मात्रै होइन, जन्मौँ जन्मान्तरदेखिबाट त्यस शरीरलाई नै माध्यम बनाएर जीवन निर्वाह गरिरहेको त्यो संस्कार छ। अनि त त्यो अदृश्य जगतमा जाने जुन चाहिँ दुर्लभ हजारौँ हजारौँ जना चाहिँ ती अध्यात्मका ती यात्रीहरू चाहिँ त्यसमा दुई चारजना मात्रै चाहिँ त्यो अध्यात्मको चाहिँ त्यो अदृश्य जगतभित्र चाहिँ उनीहरू प्रवेश गर्छन्, त्यस्तो देखिन्छ यहाँ चाहिँ दुई चारजना। त्यो दुई चारजना चाहिँ जब बुझ्यो यो शरीरभन्दा हामी अहिले जगततिर पनि नजाउँ, आफ्नै शरीरलाई हेरौँ हामी चाहिँ। मेरो स्थूल शरीरभन्दा मेरो सूक्ष्म शरीर, मेरो सूक्ष्म शरीर भन्ने बित्तिकै मेरो आँखा हेर्ने आँखा, मेरो सुन्ने कान, मेरो सुँघ्ने चाहिँ नाक, मेरो स्वाद लिने जिब्रो, मेरो स्पर्श गर्ने छाला, अनि मेरो सूक्ष्म शरीर भन्ने बित्तिकै मेरो मन, बुद्धि, चित्त, अहङ्कार। अब यो चाहिँ नै मेरो स्थूल शरीरलाई चाहिँ राम्रो बनाउने कि नराम्रो बनाउने, रोगी बनाउने कि निरोगी बनाउने, सुन्दर बनाउने कि कुरूप बनाउने, युवा बनाउने कि बुढो बनाउने, त्यो बनाउनेवाला त यही मन रहेछ नि त, मन हो नि त। भनेपछि यदि मन नै मेरो शरीरको चाहिँ स्रष्टा र सर्जक हो, सञ्चालक हो, व्यवस्थापक हो भने अनि हामी फेरि किन चाहिँ त्यो मनको लागि चाहिँ त्यो मनलाई चाहिँ हामी सुधार्नलाई, त्यो मनलाई चाहिँ बनाउनलाई, किनकि मन बन्यो भनेदेखि शरीर राम्रो बन्दो रहेछ नि त। मन चाहिँ निरोगी भयो भने अनि शरीर पनि निरोगी हुँदो रहेछ नि त। मन सुन्दर भयो भने यो शरीर पनि असाध्यै असाध्यै सुन्दर रमाइलो हुँदो रहेछ त। मन एकदम शक्तिशाली भयो भने अब यो शरीर पनि शक्तिशाली हुँदो रहेछ त। यो कुरा जब चाहिँ बुझिसकेपछि अनि फेरि चाहिँ त्यो मनलाई सुधार्न हामी किन लाग्दैनौँ त? फेरि चाहिँ किन लागिरहेको छैनौँ? हजारौँ हजार चाहिँ यो अध्यात्मको यो बाटो यात्रा गर्दाखेरिको अवस्थामा त्यसमा केही दुई चारजना चाहिँ लागि पर्छन्, यो मनलाई चाहिँ जसरी पनि यसलाई म राम्रो बनाएरै छाड्छु, यो मनलाई म एकदमै निरोगी बनाएरै छाड्छु, यो मनलाई एकदम पवित्र र शुद्ध र शक्तिशाली बनाएर छाड्छु र भनेर शरीरको तलबाट चट्टै फुत्त त्यहाँबाट चाहिँ हाम फालेर त्यो अन्तर्जगतको चाहिँ त्यो सूक्ष्म अदृश्य त्यो मनलाई सुधार्नको लागि चाहिँ अब लाग्न उसले कम्मर कस्छ अब चाहिँ। अनि यहाँ यो अवस्थामा आएको मान्छेहरूमा पनि चाहिँ यहाँ हजारौँ हजार मान्छेमा अझ यो मनलाई पनि चलाउनेवाला को हो त? यो शरीरलाई बनाउने र बिगार्नेवाला मन हो भने यो मनलाई पनि बनाउने र बिगार्नेवाला त्यो को हो त, के हो त भनेर हजारौँ चाहिँ यात्रीहरूमध्येमा दुई चारजना मात्रै निस्किन्छन् त्यहाँ चाहिँ। अब यो मनलाई चलाउनेवाला चाहिँ यसको चाहिँ व्यवस्थापक, सञ्चालक, जसले मनलाई चलाउँछ, जसले मनलाई चाहिँ बनाउँछ या बिगार्छ भनेर खोज्ने चाहिँ त्यस्ता कैयौँ असङ्ख्य यात्रीहरू पनि छन्, तर कम मात्रामा, कम से कम मात्रामा। अब त्यो खोज्दै गयो भने अब हामीले श्वास प्रश्वासमा आउनुपर्ने हुन्छ। यो मनलाई, यो शरीरलाई चाहिँ बनाउने र बिगार्ने चाहिँ मन, अनि यो मनलाई बिगार्ने र चाहिँ बनाउनेवाला चाहिँ त्यो चाहिँ श्वास प्रश्वास चाहिँ रहेछ भन्ने कुरा चाहिँ यहाँ केही अलिकति उच्च कोटिको योगीहरूले जब यो कुरालाई बुझ्दछन्, अब यहाँ श्वासलाई सुधार्यो कि त मन सुध्रियो, मन सुधार्ने बित्तिकै शरीर पनि सुध्रियो। अब यो श्वासलाई बिगार्ने बित्तिकै चाहिँ मन पनि बिग्रियो, मनलाई बिगार्ने बित्तिकै चाहिँ नि शरीर पनि बिग्रियो भने श्वास नै ठुलो कुरो रहेछ नि त, श्वास नै सबै कुरो रहेछ नि त, जो देखिँदैन फेरि त्यो श्वास चाहिँ नि। त्यो श्वास चाहिँ नि पनि अझ चाहिँ त्यो श्वासलाई पनि चलाउनेवाला को हो त भनेर अब त्यसमा चाहिँ नि त्यतापट्टि चाहिँ नि जाने यात्रीहरू त एकदमै कम, असाध्यै कम यात्रीहरू पाउन सकिन्छ। त्यो श्वासलाई पनि चलाउनेवाला चाहिँ नि त्यो हाम्रो प्राण। वेदान्तमा चाहिँ नि पाँच प्रकारको शरीर भनेर बताएको हुन्छ। अन्नमय शरीर, प्राणमय शरीर, मनोमय शरीर, विज्ञानमय शरीर र आनन्दमय शरीर। यो अन्नमय शरीर भनेको यो स्थूल हाम्रो शरीर भयो। यो अन्नले चाहिँ मेरो शरीर चलाएको छ अहिले चाहिँ नि भने यो शरीरलाई चाहिँ चलाउनेवाला चाहिँ मेरो प्राण। त्यो प्राणलाई चलाउनेवाला चाहिँ को त भन्दा त्यो मन, मनोमय शरीर। अब यति तिनवटा कुरालाई मात्रै बुझ्यौँ भनेदेखि चाहिँ नि अब हामीले प्रत्याहारलाई बुझ्न सक्छौँ हामी चाहिँ। यो तिनवटा चाहिँ नि अन्नमय शरीर, प्राणमय शरीर र मनोमय शरीर, यो तिनवटा शरीरलाई चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ यदि प्रत्याहारलाई बुझ्नु छ, जान्नु छ भनेदेखि चाहिँ।
किनकि त्यो श्वास नै चाहिँ नि त्यो जुन हामीले भित्र आउँछ बाहिर जान्छ, भित्र श्वास आउँछ बाहिर जान्छ, अब त्यसलाई हेर्दै गयो हेर्दै गयो हेर्दै गयो भने चाहिँ त्यसलाई खोज्दै गयो खोज्दै गयो खोज्दै गयो भने अब त्यो श्वासमा जुन प्राण हो त्यो प्राण चाहिँ जुन भित्र आउँछ अनि त्यसलाई अलिकति गहिरेर हेर्दै गयो भने त्यो भित्र आउने र बाहिर जानेको बिचमा चाहिँ त्यो प्राण चाहिँ टक्क अडिन्छ, त्यो चाहिँ टक्कै चाहिँ यसलाई रोकिन्छ भन्नु पनि मिल्दैन, यसलाई रोक्ने भन्नु पनि मिल्दैन, यसलाई चाहिँ अडिन्छ ऊ चाहिँ। त्यो प्राण चाहिँ त्यो चाहिँ भित्र र बाहिर गरेको श्वासको बिचमा जुन अडिएको जुन चाहिँ त्यो प्राण हो, त्यो प्राण अडियो भने त्यो श्वास पनि अडिँदो रहेछ। त्यो प्राण रोकियो भने त्यो श्वास पनि रोकिँदो रहेछ। अनि जब प्राण चल्यो अनि त्यो श्वास पनि चल्दो रहेछ। यो कुरा बुझ्नलाई चाहिँ अब निकै नै निकै नै यसको लागि अभ्यास नै चाहिन्छ। यो त भनेर हुँदै हुँदैन, पढेर पनि हुँदैन। अब यसको लागि चाहिँ नि जो विज्ञान भैरव तन्त्रमा देवाधिदेव महादेव भन्नुहुन्छ, त्यो 112वटा सूत्रमध्येमा यो असाध्यै महत्त्वपूर्ण सूत्र। दुईटा श्वास चाहिँ दौडिरहेको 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 त्यो दुईटा श्वासको बिचमा एउटा श्वास नै हो, त्यो पनि चाहिँ टक्क अडिन्छ, त्यो चाहिँ चल्दैन, त्यो चाहिँ चल्छ पनि र चल्दैन पनि, त्यो चाहिँ चल्छ पनि र चल्दैन पनि। वेदान्तमा चाहिँ नि उपनिषदहरूमा चाहिँ ऋषि, हाम्रा ऋषि हाम्रा पूर्वजहरूले चाहिँ व्याख्या गर्दै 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 गएपछि जगत भनेको यस्तो हो, ईश्वर भनेको यस्तो, जीवात्मा भनेको यस्तो, परमात्मा भनेको यस्तो भनेर व्याख्या गर्दै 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 गएपछि अनि अन्तिममा गएर चाहिँ नि हो पनि र होइन पनि, ईश्वर छ पनि र छैन पनि, यो जगत छ पनि र छैन पनि भनेर चाहिँ नि उनीहरूले त्यो उपनिषदको उच्च कोटिको व्याख्या र परिभाषालाई यसरी त्यो चाहिँ नि शास्त्रलाई टुङ्ग्याएको देखिन्छ। कुनै एउटा निष्कर्षमा पुगेकै देखिँदैन त्यहाँ। जगत भनेको यो हो, जीवन भनेको यो हो, जीवात्मा भनेको यो हो, परमात्मा भनेको यो हो भनेर व्याख्या गर्दै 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 गयो र अन्तिममा पुगेपछि चाहिँ नि यो परमात्मा छ पनि र छैन पनि, अनि यो जगत पनि छ पनि छैन पनि, विरोधाभासमा लिएर गएर चाहिँ नि त्यो शास्त्र टुङ्गिएको देखिन्छ। भने ठिक त्यही चाहिँ नि हामीहरूको चाहिँ नि जुन भित्र बाहिर गरिरहेको जुन श्वास हो, त्यो श्वासलाई चलाउनेवाला जुन प्राण हो, त्यो प्राण चाहिँ नि छ पनि र छैन पनि। त्यो चाहिँ छैन भनौँ भने छ, छ भनौँ भने छैन। जबसम्म केवल एउटा मान्छे चाहिँ नि त्यो श्वास भित्र आउने र बाहिर जानेमा मात्रै चाहिँ नि ऊ त्यसैमा मात्रै चाहिँ लक्षित र केन्द्रित छ भने उसको लागि त्यो प्राण भन्ने कुरै छैन, उसको लागि चाहिँ त्यसको अस्तित्व नै छैन उसको लागि चाहिँ नि। हामी लाख प्रयत्न गरौँ प्राण छ भनेर हामी उसलाई व्याख्या र परिभाषा गरेर बुझाउन कोसिस गरौँ, अह उसले त्यो बुझ्दै बुझ्दैन, बुझ्नै सक्दैन, उसले विश्वासै गर्दैन। किनकि प्राण छ पनि र छैन पनि। यदि मैले प्राण छ भनेर विश्वास गरेँ भने प्राण छ, यदि मैले प्राण छैन भनेर विश्वास गरेँ भने प्राण छैन। त्यो अहिले विज्ञानको चाहिँ उच्च कोटिको चाहिँ अहिले अनुसन्धानले चाहिँ क्वान्टम थ्योरी भन्छ अहिले चाहिँ, त्यसले ठ्याक्कै यही परिभाषा गर्न खोजेको देखिन्छ, छ पनि र छैन पनि। त्यहाँ कहिले एउटा मात्रै देखिन्छ, कहिले अनेक देखिन्छ। त्यहाँ चाहिँ क्वान्टम त्यहाँ गएर चाहिँ अहिले चाहिँ विज्ञानको चाहिँ उचाइ चाहिँ त्यो अवस्थामा पुगेर चाहिँ त्यहाँ एउटा रहस्यमय बनेर अहिले वैज्ञानिकहरू तीन छक परेर हेरिरहेका छन्। अहिले चाहिँ त्यसलाई बुझ्ने, त्यो रहस्यलाई बुझ्ने कोसिस गरिरहेका छन् अहिले चाहिँ। भने जो प्राण हो त्यो प्राण चाहिँ नि छ पनि र छैन पनि चाहिँ। यदि छ भनेर मैले विश्वास गरेँ भने छ, एकदम एकदम ग्यारेन्टी छ, ग्यारेन्टी छ, 100मा 100% नै छ। र अहिले अधिकांश चाहिँ मानिसहरूले छ भन्ने विश्वासै गर्दैन, त उनीहरूको लागि छँदै छैन, फेरि चाहिँ छँदै छैन, त्यसको अस्तित्व नै छैन। भने अब त्यो प्राण जो छ पनि र छैन पनि, त्यो प्राणलाई चाहिँ नि हामीहरूले जुन श्वासको चाहिँ नि भित्र आउने र बाहिर जाने चाहिँ नि त्यसलाई सञ्चालन गर्ने, त्यसको सञ्चालक, त्यसको व्यवस्थापक भनेको त्यो प्राण। त्यो प्राणको चाहिँ अस्तित्वलाई यदि कसैले स्वीकार्न सक्यो, प्राण छ, प्राण हुन्छ भनेर त्यो अस्तित्वलाई स्वीकारेर चाहिँ नि अब उसले चाहिँ त्यो प्राणको तलमा गएर चाहिँ नि डुबुल्की लगायो भनेदेखि अब उसले बल्ल त्यतिखेर थाहा पाउँछ कि प्रत्याहार भनेको के हो, प्रत्याहार भनेको कस्तो हुन्छ। वास्तवमा प्रत्याहार भनेको बडा अलौकिक, अद्भुत, अत्यन्त रहस्यमय, जो कि चाहिँ छ पनि र छैन पनि। प्राण छ भनेर विश्वास गर्यो भनेदेखि चाहिँ नि ढक्कै चाहिँ नि अब उसले चाहिँ नि त्यो श्वासलाई मध्यबिन्दुमा, यो चाहिँ अभ्यासै गर्नुपर्छ। यसको लागि चाहिँ हामीले बिना अभ्यास हुँदै हुँदैन। यो चाहिँ मेरो चाहिँ नि देब्रे नाकबाट श्वास चल्यो भने त्यो चन्द्र श्वास, मेरो दाहिने नाकबाट श्वास चल्यो भने त्यो सूर्य श्वास। जब देब्रेबाट पनि र दाहिनेबाट पनि नचलिकन बिचबाट चल्यो भने त्यो हो चाहिँ सुषुम्ना श्वास चाहिँ। त्यो सुषुम्ना श्वास नै त्यो चन्द्र र सूर्य, इडा र पिङ्गला रूपी जुन श्वास हो त्यसको स्रष्टा र सर्जक हो त्यो चाहिँ। जबसम्म मानिस चाहिँ त्यो चन्द्र र सूर्यकै अस्तित्वभित्र नै यात्रा गरिरहेको छ भने त्यो श्वास चलुन्जेल चाहिँ जीवन चल्यो, शरीर चल्यो। जुन दिन श्वास चल्न बन्द भयो उसको मृत्यु भयो अब चाहिँ। तर जसले चाहिँ त्यो चलिरहेको श्वासको बिचको चाहिँ इडा र पिङ्गला, चन्द्र र सूर्यको बिचको जुन सुषुम्ना छ त्यो सुषुम्नामा गएर चाहिँ त्यसको अस्तित्वलाई चाहिँ पहिचान गरेर त्यो सुषुम्नामा चाहिँ अब उसले चाहिँ विश्वासको साथमा ऊ त्यो बाटो हिँड्न थाल्यो भने ऊ त अब मर्दै मर्दैन त, ऊ त मर्दै मर्दैन। उसको लागि त अब यदि शरीर मर्यो भने पनि चाहिँ उसको त्यो सुषुम्ना चाहिँ मर्दैन। यदि यो शरीर मर्यो र फेरि अर्को शरीर चाहिँ उसले चाहिँ लियो भने नि उसलाई के फरक पर्दैन, उसलाई लुगा फेरेको जस्तै हुन्छ उसलाई चाहिँ। किनकि जो सुषुम्नामा बाँचेको छ, जो सुषुम्नामा चाहिँ ऊ चाहिँ यात्रा गरिरहेको छ भने यो शरीर मरेर गयो भने पनि नि चाहिँ फेरि अर्को शरीर भन्नुको मतलब अर्को जन्म लियो भने उसले फेरि क ख पढ्नु पर्दैन उसले चाहिँ, किन ऊ मरेकै छैन नि त, ऊ त चाहिँ मरेकै छैन त, खालि उसले चाहिँ कपडा बदलेको मात्रै हो चाहिँ, शरीर बदलेको मात्रै। पुरानो शरीर भयो, त्यो पुरानो शरीरलाई फालिदियो, अर्को नयाँ शरीर बनायो उसले चाहिँ लियो।
भने यो चाहिँ नि अझ योगीहरूले चाहिँ नि यसलाई अलिकति गोपनीयता रूपबाट चाहिँ नि यसको अभ्यास गरेको पाइन्छ भनेदेखि चाहिँ बुद्ध बौद्ध भिक्षुहरूले चाहिँ नि उनीहरूले यसलाई अलिकति प्रत्यक्ष रूपमा चाहिँ नि उनीहरूले अभ्यास गरेको पाइन्छ। त्यसबाट ती बौद्ध भिक्षुहरूमा चाहिँ नि त्यहाँ अवतारी लामा भनिन्छ, 3 अवतार, 5औं अवतार, 12 अवतार, 13 अवतार। अब अहिले जो दलाई लामा भन्ने हुनुहुन्छ उहाँ त 12-13 अवतार भनेर भनिन्छ के अरे उहाँलाई चाहिँ त। कोही पञ्चम अवतार भनिन्छ, कोही छैटौँ अवतार भनेर भनिन्छ। यो प्रत्यक्ष यदि हामीहरूले कसैले विश्वास लाग्दैन भने त्यो चाहिँ नि भिक्षुहरूको चाहिँ नि त्यो अवतार जुन चाहिँ नि अवतार सम्बन्धी जुन विज्ञान हो त्यसलाई चाहिँ नि यदि बुझ्ने हो भनेदेखि चाहिँ अब उसले चाहिँ नि यो कुरालाई बुझ्नै पर्छ कि मेरो जुन सुषुम्ना हो त्यो सुषुम्ना त कहिले पनि मर्दै मर्दैन। त्यो चाहिँ नि जसले सुषुम्नालाई चाहिँ नि उसैलाई समातेर त्यही बाटोको यात्रा गर्छ भने उसको लागि मृत्यु भन्ने कुरा त केवल एउटा चाहिँ नि यो कपडा बदलेकै जस्तै मात्रै हो उसको लागि चाहिँ। हाम्रो त्यो सुषुम्ना रूपी त्यो चिज स्मृतिमा चाहिँ नि असङ्ख्य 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 युगौँ युगदेखिको चाहिँ नि ती अनुभवहरू चाहिँ भण्डार छ यहाँ चाहिँ। अब यो कुरालाई चाहिँ नि हो कि होइन भनेर बुझ्ने हो भनेदेखि चाहिँ नि उसले अलिकति त्राटक गर्नुपर्छ, उसले अलिकति होइन निकै त्राटक गर्नुपर्छ। उसले त्राटक गर्दै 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 विशेष किसिमको प्राणायाम र विशेष किसिमको त्राटक अनि विशेष किसिमको ध्वनि विज्ञान यसको अभ्यास गर्दै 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 गएपछि अनि एक दिन जसले आफूले आफूलाई हिप्नोटिज गर्न सक्ने क्षमताको विकास गर्छ अनि उसले चाहिँ नि मेरो फलानु जन्म, मेरो फलानु जन्म, मेरो फलानु जन्ममा म यस्तो थिएँ, म उस्तो थिएँ भनेर उसले छ्याङ्ग देख्न सक्छ। त्यो चाहिँ यसलाई भनिन्छ तेस्रो नेत्र। यसलाई भनिन्छ तेस्रो नेत्र। जसको तेस्रो नेत्र खुल्यो उसको तेस्रो नेत्र खुलेपछि चाहिँ हामीहरूको त्यो सुषुम्नामा भएको यावत युगौँ युगदेखिको चाहिँ नि घटनाहरूको चाहिँ नि जो हामीहरूको भण्डार छ त्यो उसले चाहिँ देख्न सक्छ। जसरी हामीले बाहिरको आँखाले यो विश्व ब्रह्माण्डलाई देख्न सक्छौँ, देखिरहेको छौँ भने जसको तेस्रो नेत्र खोल्यो भने उसले चाहिँ नि अनादिकालदेखिबाट चाहिँ कैयौँ जन्म कैयौँ जन्म कहिले राजा बन्यो होला, कहिले चाहिँ नि अब चाहिँ भिखारी बन्यो होला, कहिले स्त्री बन्यो होला, कहिले पुरुष बन्यो होला, के के बन्यो, के के बन्यो, के के बन्यो, कहिले ठुलो धनी बन्यो होला, कहिले के बन्यो, कहिले के बन्यो, ती सबै ती घटनाहरू चाहिँ नि त्यो सुषुम्ना रूपी चाहिँ नि त्यो स्मृतिमा चाहिँ नि त्यहाँ भण्डार छ। यदि शङ्का लाग्छ भनेदेखि चाहिँ नि कसैलाई यो कुरालाई विश्वास लाग्दैन भने विश्वास नलाग्न सक्छ, यो चाहिँ विश्वास मान्न पनि हुँदैन। त्यो अर्काले भनेको भरमा विश्वास मान्यो भनेदेखि त्यो फेरि त्यसले मानेन, त्यसले चाहिँ फेरि चाहिँ प्रत्यक्ष बुझ्नु पर्यो। मेरो यदि यो कुरा सत्य हो भनेदेखि चाहिँ नि मेरो तेस्रो आँखा खोल्नु पर्यो नि त। यदि यो कुरा चाहिँ यथार्थ हो भनेदेखि चाहिँ नि मैले मेरा चाहिँ नि हिजो बितेका ती अतीतका चाहिँ घटनाहरू ल अर्को अर्को जन्मको पनि कुरो छोडिदिउँ, आमाको गर्भदेखि आजसम्म चाहिँ के के घटना घट्यो त्यो सबै मेरो चाहिँ स्मृतिमा छ, त्यो सुषुम्नामा छ। कमसेकम त्यति मात्रै चाहिँ मैले देख्न सकेँ, मैले नै हेर्न सकेँ। म आमाको गर्भमा हुँदाखेरिमा यो यो घटना घट्यो, यो यो भयो, यो यो भयो, यस्तो यस्तो भयो भनेर मैले देख्न सकेँ भनेदेखि अनि बल्ल चाहिँ यो कुरा चाहिँ हो रहेछ भन्ने कुरो चाहिँ नि बुझ्नु पर्यो नि त, जान्नु पर्यो नि त। ल एउटा गुरुले भनिदियो अरे, ले एउटा शास्त्रले भनिदियो अरे चाहिँ नि सुषुम्ना त यस्तो शक्ति हुन्छ, सुषुम्नामा त यस्तो हुन्छ कि मेरो चाहिँ नि जीवनभर मात्रै होइन, युगौँ युगदेखिको चाहिँ नि मेरो सारा चाहिँ घटनाहरू यहाँ भण्डारण छ भनेर भनिदियो अरे। ल, त्यतिमै यदि विश्वास गर्यो भनेदेखि त त्यो त चाहिँ नि अधोखल्चो भयो नि। त्यो चाहिँ त यहाँ त्यो अधोखल्चो र त्यो अपुरो ज्ञानले हुँदैन नि यहाँ। यसैको लागि हामीले त्यो प्रत्याहारको चाहिँ हामीले विशेष खोज गर्नै पर्छ। त्यो प्रत्याहारको लागि खोज्नुको लागि चाहिँ हामीले अभ्यास गर्नै पर्छ। त्यो अभ्यास चाहिँ हामीले चाहिँ यहाँ प्राणायाम गरेर हुन्छ कि ध्वनिको चाहिँ अभ्यास गरेर हुन्छ कि त्राटक गरेर हुन्छ कि, अनि एकदम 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 यस्ता योगशास्त्रमा त्यो भित्र जाने धेरै धेरै बाटाहरू चाहिँ यात्रा गर्ने चाहिँ साधनहरूको चाहिँ यहाँ चाहिँ विकास गरिएको छ। यसैको नाम हो प्रत्याहार। अब यसलाई चाहिँ कसैले चाहिँ ए मैले त बुझेँ, अब मलाई प्रत्याहार मलाई कुनै पढ्न छैन, प्रत्याहार सम्बन्धी सुन्न छैन भनेर कसैले त्यो सोच्छ भनेदेखि अब उसले चाहिँ त प्रत्याहार भन्ने कुरो जान्दै जानेन। यो प्रत्याहार यति गहिरो छ, यो प्रत्याहार यति गहिराइमा छ, यति रहस्यमय छ, उसलाई बुझ्नको लागि चाहिँ नि हामीले यसलाई त पढेर हुँदैन नि, यसलाई त त्यो सुषुम्नालाई मात्रै जानेर भएन, त्यो सुषुम्नाभित्रको चाहिँ तेस्रो आँखा खोल्न सक्नु पर्यो नि। हस् त आज समय हाम्रो निकै गइसकेको छ। यस विषयमा विधामा फेरि हामी चाहिँ अलिकति केही अभ्यास कसरी गर्ने भनेरतिर हामी फेरि त्यो चाहिँ तिर हामी सोच्नुपर्ने हामीलाई बाध्य हुन्छ। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।